त के रहेछन् भने गजाडीका गफाडी रहेछन्।
तपाईहरु विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन। त्यो मैले रिपिटेडली भनेको छु, फेरि केही कोहीले राजीनामा भनेर मागिरहेका छन्, बेकार कुरा हो भन्ने सुन्छु है। तयारी गर्दैछ, यो तयारी अन्तिममा के हुनेछ? ग्राफ 400। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जाल जेल टिकडमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट हो। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि, धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे, भित्र बाहिर अनेक थरीका कोसिसहरू आए। जेमा पनि आलोचना गर्ने, जेमा पनि आलोचना गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू छन्, त्यसबाट प्रभावित नहौँ। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् कोही, त्यस्तो एडिक्सनलाई म के भन्नु। तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ, स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि। यो कोभिडसँगको लडाइँ पनि हामी जित्छौँ र हाम्रो गरिबीसँगको लडाइँलाई पनि जितेर हामी समृद्धितर्फ अगाडि बढ्छौँ।
खड्ग ओलीको भनाइ के हो भने दुई तिहाई त मलाई दिए जनताले, म हुँ राजा, समकालीन दुनियाँको महान नेता भन्ने पनि घोषणा गरिसकेका छन् उनले। यी पार्टीका हाकिम भनेकै रको चिफ हो। यी त यी पुष्पकमल दाहाल, खड्ग ओली, शेरबहादुर देउपा त कारिन्दा हुन्। गाँजा खाएर जसरी मान्छेले गफ दिन्छ अनि भोलि गाँजा छोडिसकेपछि त्यसको गफ सिद्धियो नि। अहिले गजाडीका गफ बाहेक केही पनि भएन। त्यसैले यो गजाडीका गफको चाहिँ के हो भने कुनै अर्थै बाँकी रहेन। खुब टट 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 गर्थे खड्ग ओलीका विरुद्धमा, जब 72 करोडको साप हालिदिए त्यसपछि यिनी ठन्डा। यिनी कोरोना नलागिदिएको भए जिन्दगीमा कहिल्यै सोल्टी होटेलमा सुत्ने यिनको रहर नपुग्ने रहेछ। जल्न कोरोना लाग्दिएर जिन्दगीमा सोल्टी होटेलमा सुतेर 80 लाख नेपाली जनताको तपाईँ र हामीहरूले रगत र पसिना बनाएर तिरेको कर दुरुपयोग गरे। जुन देशमा 83% बजेट सामान्य खर्च हुन्छ, 17% मात्रै विकासमा जान्छ, त्यो पनि खर्च हुँदैन, त्यो देश विकास हुन्छ? अब नेपालमा यो संविधान, यी नेता र यी व्यवस्था राखुन्जेली त विकास भनेको त एकादेशको कथा। यो कम्युनिस्ट चाहिँ यिनीहरूको नाम मात्रै नेपाली जनतालाई ठग्ने, यी कम्युनिस्टै होइनन्, यी सबभन्दा ठुला सामन्त हुन्। अहिले नेकपाको केन्द्रीय कार्यालय भनेको शीतल निवास हो, पार्टी कार्यालय। उहाँ पनि अहिले राष्ट्रपति होइन, नेकपाको उपाध्यक्ष। 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका नेता असफल, संविधान असफल, व्यवस्था असफल, पार्टी असफल, सरकार असफल। यी कम्युनिस्ट जो जो मन्त्री भए तिनीहरूको तपाईँको सम्पत्ति विवरण सुन्नुहोस् तपाईँ। सम्पत्ति जम्ती जम्मै श्रीमतीको दाइजो, यी दाइजो लिने चाहिँ कम्युनिस्ट, यी नक्कली कम्युनिस्ट, यी सामन्त कम्युनिस्ट। सरकारले सङ्घीयता पनि नभन्ने, धर्मनिरपेक्ष पनि नभन्ने र गणतन्त्र पनि नभन्ने अब भनेर निर्णय गरेको कारणले यो चाहिँ के हो भने बाख्रो हराएको र स्याल कराएको मिलेको हो कि। हिजो त बाबुराम भट्टराई माओवादीमा 17,000 मान्छे मारे, 15-20 वर्ष देश विकासबाट बाधक बनाए, खरबौँ डलरका संरचना ध्वस्त पारे। अब एकचोटि नेपाली जनताले फेरि सडकमा यो देशको रक्षाको लागि आउनुपर्छ, त्यो हामी आह्वान गर्छौँ।
स्वागत छ सर।
नमस्कार, धन्यवाद।
भारतीय प्रधान सेनापति, स्थल प्रधान सेनापति नेपाल आइपुगेका छन् यति बेला नेपालको मानार्थ प्रधान सेनापतिको दर्जा ग्रहणको लागि। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो नेपाल र भारतको बिचमा यो लामो परम्परा हो।
यो परम्परालाई यो सरकारले पनि तोड्न सकेन। अहिलेका सरकार र अहिलेका सरकारमा बसेका पार्टीको नेता भारतसँग सुरु युद्ध गर्ने भनेर 17,000 मान्छे मारे, तर चाहिँ यिनीहरूको पछाडिको को रहेछ त भन्दा भारतको रहेछ। र अहिले सिमाना मिचिएको छ। अब यो भ्रमणको स्वीकृति सरकारले दिएको, सेनाले गरेको होइन। अब सरकार के चाहन्छ? नेपाली जनतालाई चाहिँ यो कालापानी र लिपुलेख ल्याउँछु भनेर नक्सा छाप्ने अनि भारतको चाहिँ चाकडी गर्ने, यो सरकारको भारतप्रतिको चाकडीको नीति देखिन्छ। र यसले चाहिँ एउटा सकारात्मक के गर्न सक्छ भने काङ्ग्रेस आईले गरेको 12 बुँदे दिल्ली सम्झौता नेपालमा असफल भयो। त्यसले नेपाललाई पनि चाहिँ तपाईँको राम्रोसँग अगाडि बढाउन सकेन। त्यस पछाडि सुरु भएका संरचनाले भारतलाई पनि अप्ठ्यारो पारो, चिनलाई पनि अप्ठ्यारो पारो। यो देश अस्थिर भयो, विकास भएन। अस्थिर र विकास भएन भने यसको असर चाहिँ भारतलाई नै पर्छ भनेर भारत 12 बुँदे दिल्ली सम्झौतालाईमा भएको गल्तीलाई सुधार गर्न चाहन्छ भन्ने पनि म काहीँ काहीँ सुनिरहेको छु। अब यो भ्रमणको केही हप्ता पछाडि यसका सङ्केतहरू देखिन्छन्। यदि त्यो हो भने यो सही नै हुनसक्छ यो भ्रमण। होइन, यो त सिक्किमीकरणका लागि हो, यो कालापानी लिपुलेखको चाहिँ छोडिदिने। र अहिले सरकारले के सङ्केत गर्यो भने सङ्घीय नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल भन्ने भाषा थियो संविधानमा छ। अब सरकारले चाहिँ कानुन मन्त्रालयले प्रस्ताव लगेर मन्त्री परिषदबाट गर्दा निर्णय गर्दा हिजोको मात्रै निर्णय होला, के सरकारले भन्नु हो भने अब नेपाललाई सङ्घीय लोकतन्त्र नभन्ने, नेपाल मात्रै भन्ने भनेर निर्णय गरो। त्यसको सङ्केत के हुनसक्छ भने नेपालमा सङ्घीयता पनि जाँदैछ, धर्मनिरपेक्ष पनि जाँदैछ र गणतन्त्र पनि जाँदैछ भन्ने सङ्केत चाहिँ हिजो जो मन्त्री परिषदले निर्णय गरेर संविधानमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने छ, त्यो चाहिँ अब नभन्ने है, हामी लेटर प्याड लगायत कुनैमा पनि यो कुरो प्रयोग नगर्ने भनेपछि त्योतर्फ जाँदैछ कि। अघि मैले भने नि 12 बुँदे दिल्ली सम्झौतामा गणतन्त्र पनि थिएन, त्यसमा चाहिँ तपाईँको निरङ्कुश राजतन्त्रको अन्त्य भनेको थियो, धर्मनिरपेक्ष पनि थिएन, सङ्घीयता पनि थिएन। र अहिले भारतका मान्छेहरूले के भन्दैछन् भन्ने म सुन्दैछु यी सरकारवाला मान्छेलाई भने 12 बुँदे दिल्ली सम्झौताभन्दा तपाईँहरू अगाडि किन बढ्नुभयो, त्यो अगाडि बढेको त बेठिक भयो भनेर भारतका मान्छेले भनेको भन्ने गाइया गुइया सुनियो। त्यही बमोजिम चाहिँ अहिले सरकारले सङ्घीयता पनि नभन्ने, धर्मनिरपेक्ष पनि नभन्ने र गणतन्त्र पनि नभन्ने है अब भनेर निर्णय गरेको कारणले यो चाहिँ के हो भने बाख्रो हराएको र स्याल कराएको मिलेको हो कि, त्यो 12 बुँदे दिल्ली सम्झौता करेक्सनको बाटोमा गएको हो कि, त्यस्ता केही सङ्केतहरू देखिन्छन्। र यसको भ्रमणको फाइदा र बेफाइदाको कुरो चाहिँ अब केही समय अघि मैले भने नि केही एक दुई हप्ता पछाडि यसका सङ्केतहरू निस्किन्छन्। यो सङ्केत सकारात्मक भयो भने हामी यो सकारात्मक भयो भनौँला, नकारात्मक भयो भने यिनीहरू त सिक्किमीकरणका लागि रहेछन्, यो सिक्किमीकरणको तयारी हो भन्ने भनौँला। त्यसैले केही समय यसको रिजल्टका लागि केही प्रतीक्षा गर्नै पर्छ।
जस्तो कि यो नेपालका सेना प्रमुखले भारतमा गएर मानार्थ सेनापतिको दर्जा ग्रहण गर्ने र भारतका सेनापति नेपालमा आएर नेपालको महानार्थ सेनापतिको दर्जा ग्रहण गर्ने, यो त निरन्तर लामो समयदेखि विगतदेखि चलिआएको हो। नेपालमा अहिले यही वर्ष मात्रै चाहिँ किन यति विधि हाउगुजी बनाइयो यो विषयलाई? सायद त्यो केही समय अगाडि लिपुलेख कालापानीको विषयलाई लिएर नरमाडेले दिएको अभिव्यक्तिलाई लिएर हुनसक्छ अथवा के हो यो?
अब त्यो के भयो भने एउटा नेपालमा नेपालीहरू यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्था संविधान नेताले काम गरेन।
अब परिवर्तनतिर जानुपर्छ भन्ने विरोधका स्वरहरू सुनिन थाले।
अनि यही त्यो तर चर्चामा आएको विषय चाहिँ यो
अर्कोतर्फ नेकपा जो अहिले सत्तारूढ दल छ त्यसमा गत 10 महिनादेखि सत्ता सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ, धेरै अगाडि बढेको छ।
भनौँ न भारत अर्डालीको सरको चर्चामा तीव्र ब्रेकिङ न्युज हो गएको 2-3 दिनदेखि।
अब यो मात्रै प्रधान सेनापति मात्रै आइदिएका भएको भए त्यसले एउटा अर्थ लाग्थ्यो।
जुन हप्ता
यो प्रधान सेनापतिभन्दा केही अगाडि रका चिफ पनि आए,
सामन्त कुमार गोयल।
सामन्त कुमार गोयल पनि आए। त्यो पनि कोसित आए भन्दाखेरि सिधै प्रधानमन्त्रीकोमा गएर रात्रि भोज पनि त्यहीँ गरे।
हजुर
र सामान्यतया उहाँको परराष्ट्र सल्लाहकारको मैले पनि अन्तर्वार्ता सुने, राजन भट्टराईको। उहाँले के भन्नुभयो भने यो सामन्त गोयल आउने भन्ने हामीहरूलाई भनेको थिएन, प्रधानमन्त्रीको विशेष दूत भनेको थियो।
म आउँछु, तर म मात्रै आउँछु।
आउँदाखेरि त सामन्त गोयल आछ, हामीलाई थाहै भएन, यो मान्छे आउँछ भने भए त हामी स्वीकृति दिँदैनथ्यौँ भन्ने जस्तो पनि कुरो उहाँले भन्नुभयो। तर सामान्यतया एउटा देशको राजदूत अर्का देशमा पठाउँदा पनि त्यो देशको स्वीकृति लिएर मात्रै पठाइन्छ, त्यसलाई चाहिँ एग्रिमो भनिन्छ। त्यसै गरी प्रधानमन्त्रीको कुनै दूत यहाँ आउनुभन्दा अगाडि त्यो दूत को हो, त्यो दूतलाई तिमी स्वीकार गर्छौ कि गर्दैनौ भनेर त्यो दूतलाई स्वीकार गरेपछि मात्रै गरिन्छ। र यो जुन रको चिफ आए, यी रको चिफ चाहिँ यो सरकारले स्वीकृति दिएर, डिप्लोमेटिक चाहिँ इम्युनिटी दिएर, प्लेन ल्यान्ड गर्न स्वीकृति दिएर आएको कारणले यो सरकारका सल्लाहकारले चाहिँ झुट कुरो बोलिरहेका छन्। अब यिनको राम्रो हो एक छेल्ला भन्नुहोस् न, यो चाहिँ रका चिफले राम्रो चाहिँ नेपाललाई गरिदिएको भए राम्रो के गरिदिए, के भयो कुरो भनेर नेपाली जनतालाई भन्न कुनै हिचकिचाउनु पर्ने थिएन। प्रधानमन्त्रीले उहाँले यसो भन्नुभयो, मैले यसो भने, उहाँ हाम्रो बिचमा यो सहमति भयो अथवा यो सहमति भएन, यो कुरो लगेर म भारतका प्रधानमन्त्रीलाई भन्छु भन्नुभयो भनेर नेपाली जनतालाई उहाँले जानकारी गराउनु पर्थ्यो। जानकारी नगराएको कारणले यहाँ दालमा कुछ काला छ। र सिक्किम विलय हुँदाको पनि अन्तिम अन्तिम अवस्थामा त्यसरी नै भारतका खुफिया एजेन्सीका मान्छे, भारतका जिम्मेवार मान्छे, भारतका सेनाका मान्छे खुब सिक्किममा चाहिँ के हो भने भ्रमण गरेको देखिन्छ। त्यतिखेरको सिक्किम विलयको इतिहास हेर्दा सिक्किम र नेपालको परिस्थिति, सिक्किममा पनि लेन्डुप दोर्जे दिल्लीबाटै खटाइएर गएका मान्छे थिए प्रजातन्त्र र लोकतन्त्रका नाममा। त्यहाँ पनि नेपालको जस्तै आन्दोलन भयो, नेपालको जस्तै गणतन्त्र आयो, नेपालको जस्तै संविधान सभा भयो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि 12 बुँदे दिल्ली सम्झौतैबाट आन्दोलन भयो। 8-10 वर्ष पुष्पकमल दाहाल अथवा माओवादीलाई भारतले ज्वाइँ जसरी पालेकै हो, भारतले हतियार दिएकै हो, त्यो लाटाले पनि थाहा पाउँछ। त्यसै भएको कारणले नेपालीले चाहिँ एउटा शङ्का के गरिरहेका छन् भने यो अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै सिक्किममा यही घटनाक्रमले सिक्किम विलय भयो भने यो अघि तपाईँले भन्नु भने यति किन बढी चर्चा भन्नुको पछाडि चाहिँ त्यो सिक्किममा अगुल्टोले हिर्काएको थियो, यहाँ बिजुली चम्किँदा पनि यो सिक्किम जस्तै त होइन यो भनेर नेपाली जनताहरू यसमा बढी सचेत भएका हुन्। त्यो नेपाली जनता सचेत हुनुपर्छ। नेपाली जनता सचेत भएनन् भने यिनीहरूले त सिक्किमै बनाउने योजना अन्तर्गत आएकै मान्छे हुन्। त्यसैले नेपाली जनताको यो सचेतता चाहिँ यो देशको स्वतन्त्रता राख्नका लागि, यो देश रक्षा गर्नका लागि ठुलो चाहिँ के हो भने प्रभावकारी यसले भूमिका खेल्छ। यसलाई के हो भने अन्यथा भन्न मिल्दैन। यो चासो नेपाली जनताले राख्नै पर्छ र हरेक नेपालीले राख्नुपर्छ।
तपाईँ नेपाल सिक्किमीकरण हुने सम्भावना देख्नुहुन्छ?
अब नेपाल सिक्किमीकरण किन सम्भावना म देख्छु भने इन्दिरा गान्धीका पालामा 3-4 वटा देशलाई यही रलाई दिएको एउटा गाइडलाइन छ। अहिले पनि त्यही लाइनमा भारत हिँडिरहेको छ। सिक्किमलाई सिक्किम बनाइदिने, भुटानलाई भुटान बनाएर राख्ने सकिन्छ, त्यसपछि पनि सिक्किम विलय नै गर्ने, त्यसपछिको पालो नेपाल र बङ्गलादेश, त्यसपछि श्रीलङ्का पनि छ। त्यो परिस्थिति हेर्दा सिक्किम विलय भइसक्यो, भुटान चाहन्छन् भारतको एउटा संरक्षित राज्यको रूपमा छ। त्यो होइन, यो धारणा हामीहरूले समाप्त पार्यौँ भनेर भारतका कोही मान्छेले भनेका छैनन्। सिक्किमको घटनाक्रम र नेपालको घटनाक्रम, आन्दोलनको घटनाक्रम पनि मिल्छ। नेता पनि त्यहाँ पनि लेन्डो दोर्जेलाई तपाईँको एकदम महान नेता बनाएर भारतले पठाएको थियो।
यहाँ पनि पुष्पकमल दाहाललाई र खड्ग ओली र तपाईँको शेरबहादुर देउपालाई महान नेता बनाएर आए। सुरुङ युद्ध गर्छु भनेर चाहिँ तपाईँको रोल्पाबाट सुरुङ खनेर सुरुङमा पसेका पुष्पकमल दाहाल र बाबुराम भट्टराई, त्यो सुरुङको मुख चाहिँ कहाँ रहेछ भन्दाखेरि दिल्लीको सोनिया गान्धीको टोयलेटको पुवालमा निस्केछ त्यो मुख। राष्ट्रियताको एकदम विस्तारवाद, तपाईँको चाहिँ साम्राज्यवाद भनेर निस्केको। अहिले त्यो विस्तारवाद पनि उहाँहरूको मालिक भयो, साम्राज्यवाद पनि के हो भने एमसिसी भएर प्रकट भयो। त्यसैले धेरै सम्भावना यो बारम्बार नागरिकता बाँड्नु, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने र 12 बुँदे दिल्ली सम्झौता, त्यसपछिका तपाईँको चाहिँ प्रणब मुखर्जीका किताबदेखि लिएर प्रयोगशालाका किताबदेखि चाहिँ रका चिफको किताब हेर्दा नेपाल सिक्किमको दोस्रो संस्करण हुन सक्छ। तर यो नेपाल देश यो देशलाई मात्रै नचाहिएर अरू देशलाई पनि यो देश चाहिएको कारणले त्यति सजिलै नेपाल विलय होला भन्ने चाहिँ म सक्दिनँ। त्यसमा नेपाली जनता जागरुक भएका छन्। नेपाल चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको सदस्य छ, संसारका धेरै देशको यहाँ लगानी छ। त्यसैले कसैले सिक्किम बनाउने कोसिस गर्छु भनेर यहाँ छद्म काम गरिराखेका छ यो लोकतन्त्र र प्रजातन्त्रको नाममा हो भने पनि तिनीहरूको दिवा सपना नेपाली जनताले पुरा हुन दिँदैनन्। र यी चाहिँ अहिलेका नेता चाहिँ कस्ता रहेछन् भने यी बुवासा जस्ता रहेछन्। बुवासा जङ्गलमा जनावर चाहिँ गाईबस्तु चरिराखेको बेलामा पहिले डढाल्नामा चढ्छ अनि कन्याइदिन्छ। अनि त्यो गाईबस्तुले के विचार गर्छ भने यो त मेरो हित गर्ने मान्छे रहेछ, मलाई चिलाइरहेथ्यो झुम्राले, यसले त कन्याइदियो भनेर पुछार उठाइदिन्छ। अनि जब त्यो पुछारबाट हातभित्र हालेर त्यो बुवासाले जब आन्द्रा भुँडी निकाल्छ, त्यसपछि जब गाईबस्तु भुइँमा लड्छ, त्यसपछि मात्रै थाहा भन्छ यो त यो मलाई हित गर्न आएको रहेछ, यो त मलाई मार्नका लागि यो कन्याइदिएको मात्रै रहेछ यसले। हाम्रामा पनि लोकतन्त्र र प्रजातन्त्रको कन्याई नेपाली जनतालाई गरे। त्यो लोकतन्त्र र प्रजातन्त्रको कन्याई त यो के हो भने झुट्टो कन्याई रहेछ। त्यो देश त के हो खालि भ्रष्टाचार गर्ने कमाइ मात्रै रहेछ, खालि दिल्लीको शासन लाउने कमाइ मात्रै चाहिँ तपाईँको भनाइ मात्रै रहेछ। त्यसैले नेपाली जनता त्यो अवस्थामा शङ्का गर्ने ठाउँ प्रशस्ति छ। तर नेपाली जनताको जागरुकता, तपाईँहरू जस्तो सञ्चार माध्यमको तपाईँको सक्रियता र हाम्रा अरू मित्र राष्ट्र जसले यो नेपाललाई स्वतन्त्र हेर्न चाहन्छन् तिनीहरूका कारणले सिक्किम हुने सक्ने सम्भावना कम छ। तर सिक्किम हुन सकेन भने यहाँ फिजी बनाइन्छ। फिजी भनेको यो देशमा बारम्बार नागरिकता बाँड्ने, नेपाली मूलका मान्छेको अल्पमत बनाउने, भारतीय मूलका मान्छेको चाहिँ बहुमत बनाएर जसरी फिजीमा महेन्द्र चौधरी नाम गरेको मान्छे प्रधानमन्त्री भयो, त्यो फिजीको जुन स्थानीय मान्छे प्रधानमन्त्री भएन, उखु खेती गर्न गएको मान्छे प्रधानमन्त्री भयो। नेपालमा पनि त्यस्तै उखु खेती गर्न आएका, तराईमा तराईवादी आएका, त्यो सङ्केत केले गर्छ भने तराईवादी पार्टीमा बाबुराम भट्टराईको सरुवाले हिजो त्यो बाबुराम भट्टराई माओवादीमा 17,000 मान्छे मारे, 15-20 वर्ष देश विकासबाट बाधक बनाए, खरबौँ डलरका संरचना ध्वस्त पारे। अहिले तिनै मान्छे चाहिँ मधेसवादीको दलमा गएर सङ्घीयता र चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीय प्रदेश र जातीय प्रदेशको चाहिँ अध्यक्ष भएका कारणले यो पुष्पकमल दाहाल र प्रचण्डले यो शेरबहादुर देउपा र खड्ग ओलीले यो काम गर्न सकेनन्। यो काम चाहिँ अब तराईवादी गढाउने भनेर बाबुरामलाई भारतकै निर्देशनमा तराईवादी पार्टीमा सरुवा गरिएको छ। अब तिनले कहाँसम्म पुर्याउँछन् भविष्यमा हेर्न बाँकी छ। तर यिनीहरूको चाहिँ सपना नेपाली जनताले पुरा गर्न देलान् जस्तो मलाई लाग्दैन।
केही समय अगाडि भारतीय खुफिया एजेन्सी र प्रमुख सामन्त कुमार गोयल नेपाल आए। नेपाल आएर नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत नेपालका शीर्षस्थ राजनैतिक नेताहरूलाई भेटघाट गरे। त्यसको लगत्तै नेकपाभित्र एक प्रकारको भुइँचलो गयो, विवादको चरम उत्कर्ष देखियो लगत्तै। यो बीचमा केही अन्तर सम्बन्ध छ यो दुई घटना बीच, अथवा यसलाई फरक रूपमा हेर्नुपर्छ, अथवा यो बीचमा केही अन्तर सम्बन्ध के छ?
होइन, यो पुरै अन्तर सम्बन्ध छ। यी पार्टीका हाकिम भनेकै रको चिफ हो। यी त यी पुष्पकमल दाहाल, खड्ग ओली, शेरबहादुर देउपा त कारिन्दा हुन्। मालिक आयो, हाकिम आयो, हाकिमले सायद दुइटैलाई निर्देशन दियो। यो कस्तो हुन्छ भने सिनेमामा हिरो हिरोइनी जो कलाकार हुन्छ तिनीहरूले आफ्नो कला आफै देखाउन पाउँदैनन्। तिनीहरूले निर्देशकले जे जे भन्छ, हाँस भनौँ भने हाँस्नुपर्छ, रो भनौँ भने रोनुपर्छ, कम्मर मर्का भनौँ भने कम्मर मर्काउनुपर्छ। यी जम्मैको यो 12 बुँदेको निर्देशक चाहिँ यही रको चिफ हो। त्यो कुरो त मैले अघि भने, प्रयोगशालाको किताब, तपाईँको प्रणब मुखर्जीको किताब, रको चिफको किताब, यो चाहिँ प्रयोगशाला नामको किताब त सुधीर शर्माले लेखेका किताब पुष्पकमल दाहालले आफै विमोचन गरे। र त्यहाँ के भने भने यहाँ लेखिएको कुरा 90% चाहिँ साँचो छ भने
पुष्पकमल दाहाल प्रचण्डले।
प्रचण्डले। र त्यहाँ के देखिन्छ भने चाहिँ यी चाहिँ जम्मै रको निर्देशन बमोजिम जे जे गर्ने भनेको त्यही त्यही गर्ने। अब यी चाहिँ रको निर्देशन बमोजिम चल्ने। र अची केही समय अगाडि पुष्पकमल दाहालले एउटा गिरिजा प्रसाद कोइरालाको कुरो एउटा एक्सपोज गरे। के भने भन्दाखेरि जतिखेर उनी प्रधानमन्त्री थिए शासनमा भएका बेलामा उनले फोन गरेर मलाई फलाना ठाउँको चौकी तिमीले हानिदिनु पर्यो, आक्रमण गरिदिनु पर्यो, फलानु मान्छे मारिदिनु पर्यो भनेर गिरिजा प्रसाद कोइरालाले मलाई अनुरोध गर्थे। त्यही बमोजिम म ठाना हानिदिन्थेँ, त्यही बमोजिम म के हो भने मान्छे मारिदिन्थेँ भनेर गिरिजा प्रसाद कोइरालाको कुरो पुष्पकमल दाहालले एक्सपोज गरे। त्यो कुरो चाहिँ काङ्ग्रेसले होइन भनेन। त्यो कुरो उनकी छोरी पनि छन् गिरिजा प्रसाद कोइरालाका, गिरिजा प्रसाद कोइरालाका भतिजा पनि त्यो पार्टीमा छन्। काङ्ग्रेस भने त एकदम कोइरालाको पार्टी भन्छन्, ती कोही मान्छेले खण्डन गरेनन्। त्यसैले यो के हो भने यिनीहरूको बिचमा अन्तर सम्बन्ध छ। यी असल नेतै यिनै हुन्, यता यता सक्कली नेता यिनी, यता नक्कली नेता हुन्। र उनीहरूकै कारणले दुइटैलाई के हो भने दम भरिदियो होला। तपाईँ दमवाला घडी तपाईँलाई थाहा होला, अहिले त बढी अटोमेटिक आयो। सुरु सुरुमा दमवाला घडी 24 घन्टामा एकचोटि दम दिनु पर्थ्यो। सायद यी दुइटै ग्रुपलाई यिनै सामन्त गोयलले कति घन्टा चल्ने गरी दम दिएका छन्। त्यो दम बमोजिम त घडी चल्छ।
भारत भनेपछि नेकपा फुटाउन चाहन्छ,
नेकपा फुटाउन चाहन्छ भन्दा पनि 12 बुँदे दिल्ली सम्झौता करेक्सन गर्न चाहन्छ कि
नेकपा फुटाएर त्यहाँभित्र अन्तर्द्वन्द्व ल्याएर त्यसपछि चाहिँ त्यो त्यो ती जुन 12 बुँदे करेक्सन भन्नुभएको छ नि, त्यो त्यसपछि हुने भएर चाहिँ त्यो गर्न चाहन्छ।
त्यो हुन सक्छ यो त। र एउटा स्वाभाविक के भन्नुहोस् भने तपाईँले के बुझ्नुहोस् भने जसले खसी पाल्छ नि, दसैँ आएपछि जब त्यो खसी ठुलो हुन्छ नि, त्यो खसी त्यसैले काटेर खान्छ, त्यो खसी पाल्ने गएको। यो उहाँहरूका लिटरेचरका कुराले, जम्मैका कुराले हिजोदेखि नक्कली भारतीय विस्तारवाद भने त नक्कली कुरा रहेछ नि यिनीहरूका। यिनीहरूलाई संरक्षण दिएन नि भारत रहेछ। मलाई एउटा थाहा छ, दिल्लीबाट विस्फोटक पदार्थ लिएर हिँडेको ट्रक कृष्णनगर आएपछि नेपालको सुरक्षा निकायले पक्रो। दिल्लीदेखि तपाईँ कृष्णनगर आउन्जेली दिल्लीका कुनै सेक्युरिटी निकायले त्यसलाई पक्रिँदैन भने त उनीहरूकै सुरक्षा अन्तर्गत हिँडेको रहेछ नि। यिनीहरूलाई तालिम चाहिँ कसले दिएको छ भन्दा त्यो विभिन्न चाहिँ मान्छेको आत्मवृत्तान्त खालका किताबमा यिनीहरूलाई तालिम त भारतीय सेनाले दिएको हो, माओवादीलाई पनि, नेपालका तपाईँको प्रहरीलाई पनि तालिम उसैले दियो। त्यो त निर्विवाद कुरो हो। त्यसैले के हो भने यो त अब जे चाहन्छ उसका आफ्ना कारिन्दालाई हाकिमले के चाहन्छ त्यही हुन्छ, त्यो त स्वाभाविकै कुरो हो। र मैले यो गलत आरोप होइन, उहाँहरूले आफ्नै घटनाक्रमले उहाँहरूले आफैले मानेका। तपाईँले एउटा मलाई सुनाउनुहोस्, तपाईँ भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्त, उनले एउटा किताब लेखेका छन् आत्मवृत्तान्त नामको, केही नाम दिएका होलान्। त्यसको पेज नम्बर 142 मा यो कुरो उनले कान्तिपुर टेलिभिजनको इन्टरभ्यूमा पनि भनेका छन्, कहिलेकाहीँ फेसबुकमा आउँछ। त्यहाँ के भनेका छन् भने भारतीय राजदूतले उनी प्रमुख निर्वाचन आयुक्त हुँदा उनलाई भेटे अरे। के भने अरे भने राजदूतले, तपाईँका देशका नेता के भएका, हरेक मान्छे आएर मलाई मन्त्री बनाइदेऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर गिटगिटाउँछन्। मैले कतिजनालाई प्रधानमन्त्री र मन्त्री बनाऊ, पद एउटा छ, तपाईँका नेतालाई सम्झाइदिनुहोस् न भनेर भारतीय राजदूतले भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्तलाई भने। भोजराज पोखरेल यो व्यवस्थाका समर्थक भनेपछि हाम्रो देशमा प्रधानमन्त्री नियुक्ति हुने अधिकार 12 बुँदे दिल्ली सम्झौताले कसलाई दिएछ?
भारतीय दूतावासलाई दिएछ। अनि संविधान बनाउँदा चाहिँ के भने सार्वभौम सत्ता सम्पन्न सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल भन्छन्। बाबुरामले के भन्छ? नेपालमा सत्ताको साँचो नेपालमा रहन्छ भनेपछि ऊ प्रधानमन्त्री भएपछि मात्रै थाहा पाउँछ। अहिलेका प्रधानमन्त्री खड्ग ओली के भन्छन्? ए मलाई त भारतले हटाउन आँटो, हिजो भारतले बुझ बढाएर ल्याएर सत्तामा राख्दा त उनलाई आनन्द भयो बाह्र मुद्दे गरेर। भारतका सुरक्षा निकायका जनरल बक्सीले के भन्नु, नेपालका कम्युनिस्टलाई त हामी नेपाल भारतले पालन गरो, पोषण गरो, हुर्कायो, त्यसपछि लगाएर नेपालको सत्तामा राखिदियो भनेर उनी नै भन्छन्। यो कुरो खण्डन गर्दैनन्। होइन, हामीले त नेपाली जनताले क्रान्ति गरेर ल्याएका भन्ने उनको भनाइ छैन। त्यसले के सङ्केत गर्छ भनेपछि शासन त उनीहरूकै हातमा छ, उनीहरूले प्रधानमन्त्रीले नियुक्ति गर्छन्, यहाँ त देखाउने प्रधानमन्त्री मात्रै हुन्, निर्णय त उसैको हातमा हो। त्यसैले रको चिफले यहाँ केही न केही भाँडभैलो गर्छ। र एउटा के अन्दाज गर्नुहोस् भने तपाईँले कुकुरलाई ओछ्यानमा सुताउने कि नसुताउने तपाईँको निर्णय। तपाईँले कुकुरलाई ओछ्यानमा सुताउनु भयो भने मुख चाटो भने अनि प्रश्न गर्न पाउनुहुन्न, किन मुख चाटो भनेर। ओछ्यानमा सुताए त चाट्छ मुख आएर, कि कुकुरलाई ओछ्यानमै नल्याउनुहोस्, तपाईँलाई माया गरेर ओछ्यानमा चाहिँ ल्याउने। अब अहिले मुख चाट्न आयो भनेर कसैले पनि के भने अन्यथा नगरे हुन्छ। ओछ्यानमा कुकुरलाई ओछ्यानमा सुताउने काम यिनै दलले, यिनै नेताले, यिनै बाह्र मुद्दे दिल्ली सम्झौताले गरेको हो। त्यही बमोजिम कहिले होइन शासन सत्ता यिनै रले चलाउँछन्।
तपाईँ के देख्नुहुन्छ, नेकपाको द्वन्द्व चाहिँ अन्तर्द्वन्द्व एकदमै चरम उत्कर्षमा छ, यो फेरि अब मिल्ने अथवा अब चाहिँ फुट्छन् है यिनीहरू, के देख्नुहुन्छ तपाईँ?
अब यो के छ भने यिनीहरूको जन्म पनि यहाँबाट भएको होइन, अघि मैले भनिहालेँ। यिनीहरूको पालन पोषण पनि यहाँबाट भएको होइन, अघि विभिन्न मान्छेको उदाहरण मैले दिइहालेँ। यो कुराको निर्णय चाहिँ जसले यहाँ ल्याइपुर्यायो त्यसैले गर्छ। अब होइन यिनलाई पाल्नै बाँकी छ, यिनीहरूले अरू नै केही काम गरिदिन बाँकी छ भनौँ भने यिनीहरूलाई फुटाउँदैन, अरू नै काम दिन्छ, केही लिन्छ। होइन अब यिनको औचित्य सिद्धियो, अब दिने केही पनि बाँकी रहेन भन्यो भने फुटाउँछ। उनीहरूले नै बनाएको चाहिँ यिनीहरूको त यहाँ त फुटाउने र यिनीहरूको हातमा केही छँदै छैन नि। यिनीहरूको हातमा भएन न यिनीहरूले खड्ग ओलीले अथवा पुष्पकमल दाहालले फुटाउँछन् कि फुटाउँदैनन् भनेर हेर्ने। यी त के हो त भन्दाखेरि कलाकार मात्रै हुन्, निर्देशक त अर्कै छ। निर्देशकले के निर्देशन दिन्छ त्यही बमोजिम हुन्छ। तर हेर्दाखेरि निर्देशकले अब यो शक्तिलाई योभन्दा अगाडि बढाउला जस्तो मैले चाहिँ के भने देखिराखेको छैन।
यही नेकपाको विवादलाई लिएर हिजो मात्रै राष्ट्रपतिले उपाध्यक्ष, नेकपाको उपाध्यक्ष वामदेव गौतमलाई शीतल निवासमै बोलाएर पार्टीभित्रको विवाद समाधानको लागि अगाडि बढ्नुहोस्, समाधानको लागि जुट्नुहोस्, विवादहरू मिलाउनुहोस् भनेर भन्नुभयो। राष्ट्रपतिले यसरी पार्टी विशेषको अन्तर्कलहलाई आफ्नो एउटा विषय, आफ्नो एउटा चिन्ताको विषय, बहसको विषय बनाउनु उपयुक्त त हुँदै होइन, देशको लागि सोच्नुपर्ने राष्ट्रपतिले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो के भयो भने यही कारणले नेपालमा गणतन्त्र असफल भयो। राष्ट्रपति भनेको त जम्मै देशको गार्जेन, हरेक पार्टीका हरेक मान्छेको गार्जेन, उनीहरूले आफूले मेरो हो भन्ने अपनत्व स्वीकार गर्नुपर्ने। अहिले नेकपाको केन्द्रीय कार्यालय भनेको शीतल निवास भयो, पार्टी कार्यालय। उहाँ पनि अहिले राष्ट्रपति होइन, नेकपाको उपाध्यक्ष। उहाँ सायद उपाध्यक्षबाट राजीनामा दिएर राष्ट्रपति जानुभयो, उहाँको दर्जा अहिले उपाध्यक्ष नै हो। त्यही कारणले हामी के भन्यौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको गणतन्त्र असफल भयो है। एउटा पार्टीको राष्ट्रपति भनेको एउटा निर्विवाद, जम्मै देश चाहिँका चाहिँ मेरा चाहिँ जनता हुन्, जम्मै देशका मेरोले समस्या समाधान गर्नुपर्छ, म कुनै अमुक पार्टीको मात्रै देखिनु हुँदैन। हिजो तपाईँको रामवरण यादव काङ्ग्रेसको देखिए, त्यतिखेर शीतल निवास काङ्ग्रेसको केन्द्रीय कार्यालय थियो। अहिले चाहिँ के हो त भन्दाखेरि शीतल निवास राष्ट्रपति कार्यालय काङ्ग्रेसको मिटिङ गर्ने अड्डा, काङ्ग्रेसका कार्यकर्तालाई भत्ता खुवाउने ठाउँ, नेकपाको कार्यकर्तालाई भत्ता खुवाउने ठाउँको रूपमा विकास भएको कारणले, यही कारणले अब नेपालमा गणतन्त्रको औचित्य समाप्त भयो,
नेकपाको गणतन्त्रको औचित्य राष्ट्रपति आफैले समाप्त।
आफैले समाप्त पारिन्। किनभने उनी राष्ट्रपतिमा हुँ भन्ने उनलाई थाहै रहन्छ। उनी के मात्रै थाहा रहेछ भने म नेकपाको उपाध्यक्ष हुँ। त्यसमा नेकपा भन्दा पनि नेकपा एमालेको चाहिँ उपाध्यक्ष हो, उहाँ नेकपा एमालेको उपाध्यक्ष। त्यही नेकपा एमालेको उपाध्यक्ष कहिले उसलाई ल्याउने, उसलाई उसलाई मिलाउने, पार्टीका झगडा मिलाइदिने, पार्टीको तपाईँको चाहिँ के हो भने बैठक स्थल बनाइदिने, पार्टीका कार्यकर्ताको भर्ती केन्द्र बनाइदिने। अब यो नेपालको झन्डा मात्रै नराखेर उहाँलाई म के सल्लाह दिन्छु भने नेकपाको झन्डा पनि राख्नुहोस् त्यहाँ। त्यो नेपालको झन्डा सँगसँगै नेकपाको, किनभने तपाईँले नेकपाको मात्रै काम गर्नुहुन्छ, नेपालको झन्डा राखेर नेकपाको काम गर्नु पाइँदैन। त्यो राष्ट्रपति कार्यालयमा नेपालको झन्डा चाहिँ निकालिदिनुहोस्, किन तपाईँ नेपालको काम गर्नु भएन। यहाँ चाहिँ कोभिडको कारणले खान नपाएका जनतालाई एउटा दानी चाहिँ दानवीरले टोडीखेलमा ल्याएर भोका जनतालाई म खुवाउँछु भन्दा चाहिँ तपाईँको मेयरले खानु त्यहाँ खाना बाँड्नु पाउँदैनस् भनेर भन्ने, त्यसमा उहाँको हस्तक्षेप छैन। त्यसमा उहाँले मेयरलाई बोलाएर किन यसो गरिस्, जनतालाई खुवाउनुपर्छ भन्ने उहाँको हैसियत छैन। कोरोनाको यो औषधि तपाईँको निःशुल्क हुनुपर्छ भनेर संविधानमा लेखिया छ, उहाँहरूले बनाएको, उहाँले नै लालमोहर लगाएको ऐनमा लेखिया छ। सर्वोच्च अदालतले फैसला के गरौँ, कोरोना भने त महामारी हो, महामारी चाहिँ निःशुल्क हुन्छ भनेर संविधान र कानुनमा लेख्नुभयो। यो कोरोनाको काम सम्पूर्णलाई निःशुल्क गर। कोरोना नलागेका मान्छेले पनि चेक गर्न चाहन्छ भने त्यसलाई पनि के हो भने परीक्षण तिमीले गरिदिनुपर्छ, पैसा लिन पाउँदैनौ। तर अहिले कोही पनि बिरामी 2-2.5 लाख नभइकन हस्पिटल जान पाउँदैन। अहिले धेरै कोरोनाको टेस्ट किन हुन सक्यो भने पैसा नबुझाइकन टेस्ट हुन सक्यो। छोडो मान्छे त पैसा छैन, पैसा त अहिले नेकपाका मान्छे त मात्रै लुट लुट गरेका छ, अरबौँ खरबौँ पैसा छ, जनता त गरिब छन्। अनि मान्छेले कोरोना टेस्ट गराउन नसकेर यो महामारी विकास भयो। अब त्यसमा राष्ट्रपतिले यो स्वास्थ्य मन्त्रीलाई प्रधानमन्त्रीलाई बोलाएर भनौँ तपाईँहरू पैसा लिने भन्नुहुन्छ, बरु मेरो तलब घटाइदिनुहोस्, मेरो हेलिकप्टरमा चढ्दिनँ, म गाडी बरु चढ्दिनँ, त्यो पैसाले मान्छेलाई कोरोनाको परीक्षण गराउँ, भेन्टिलेटर किन्नुहोस् भन्ने हिम्मत उहाँलाई छैन। त्यसतर्फ चाहिँ उहाँको ध्यान गएको छैन। नेपाल किन विकास भएन, किन 83% सामान्य खर्च भयो? जुन देशमा 83% सामान्य खर्च हुन्छ त्यो देश विकास हुन्छ। राष्ट्रपतिलाई त्यसमा चाहिँ चिन्ता छैन। उहाँलाई के हो भने उहाँ पार्टीको कार्यकर्ता हो र यी झुट कुरो बोल्ने हुन् भन्ने कुरो त जतिखेर मदन भण्डारीको परलोक भएपछि विद्या भण्डारीले पनि भनेकै हो, खड्गप्रसाद ओलीले पनि भनेकै हो, हामीहरूले मदन भण्डारीको हत्याराको घर पत्ता लगाएका छौँ, उसको घर कता फिर्केको छ त्यो पनि थाहा छ, त्यो मान्छे को हो त्यो पनि चिनेका छौँ, अहिले काङ्ग्रेस सरकारमा छ पक्रिँदैन, हामीहरूलाई भोट दिएर सत्तामा पुर्याइदिनुहोस्, हामी सत्ताका गएको भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेको थियो। कहाँ गयो खड्ग ओलीको मदन भण्डारीको हत्यारा? जुन देशमा आफ्नो लोग्नेको हत्याको विषयमा श्रीमतीले लोग्नेलाई न्याय दिन सक्दिनन् त्यो देशमा तपाईँको निर्मला पन्त लगायतका चाहिँ तपाईँको बलात्कारमा परेका महिलाले न्याय पाउँछ? पाउँदैन। यी त झुट कुरो बोल्ने मान्छे रहेछन्। अहिले प्रधानमन्त्री 51 सालमा महाकाली शान्ति पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ भन्थे। प्रधानमन्त्री हुने बित्तिकै घर घरमा अब एकदम ग्यासको सिलिन्डर बोक्नु पर्दैन, अब ठ्याक्क एउटा मिटर राखिदिन्छु, स्विच त्यही छ, ललल्ल बल्छ, अब कोही भोका हुनु पर्दैन, सुती सुती घरमा खान पाइन्छ। धनी हुने हो भने काम गर, होइन भने सुतेर कम्तीले पाउँछ। कहाँ गयो? चिनबाट आएको रेल कहाँ गयो? पोखरा कुस्मा, कुस्मामा त स्टेसनै हुन्छ, भोटाल। कहाँ गयो रेल? अहिलेको चाहिँ तपाईँको चाहिँ आएको जनकपुरमा आएको रेल त्यो पनि भारतको चाहिँ यो रेल मन्त्री के भन्छ, मैले निःशुल्क दिएको भन्छ। यिनीहरू 84 करोडमा किने भन्छन्, त्यो पनि चलाउन नसकेर लगेर तिरपालमा छोपेर राखेको छ। त्यसैले यिनीहरूले भनेका कुरा त यी त के रहेछन् भने गजाडीका गफाडी रहेछन्। गाँजा खाएर जसरी मान्छेले गफ दिन्छ अनि भोलि गाँजा छोडिसकेपछि त्यसको गफ सिद्धियो नि। अहिले गजाडीका गफ बाहेक केही पनि भएन। त्यसैले यो गजाडीका गफको चाहिँ के हो भने कुनै अर्थै बाँकी रहेन।
नेपालको सन्दर्भमा हेर्ने हो भने चाहे त्यो नेकपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे अन्य जुन कुनै दल, जस्तो नेकपाको विवादबारे त कुरा गरिहाल्यौँ, काङ्ग्रेसमा पनि अवस्था हालत त्यही नै छ, पार्टीभित्रको अन्तर्द्वन्द्व त्यही नै छ। जसपा तेस्रो दल भनिन्छ, जसपाको पनि अन्तर्द्वन्द्व त्यही नै छ। सबै दलभित्र अन्तर्द्वन्द्व एउटै छ, उस्तै एकदमै चरम उत्कर्षमा पुगेको, फुटिहाल्छ कि भन्ने किसिमको त्यो किसिमको देखिन्छ। दलहरू सधैँ आफ्नै मात्र दल मिलाउन, आफ्नै मात्र कार्यकर्ता चाहिँ पोस्न, आफ्नै कार्यकर्ताको चाहिँ जागिर व्यवस्थापन गर्नमा तल्लीन देखिन्छन्। नेपालको यो व्यवस्था यही किसिमले कति लामो समय जाने देखिन्छ तपाईँ?
अब यो त मैले के भने भने यो व्यवस्था यही कारणले जाँदैछ। हिजो जनतालाई के भने यिनीहरूले, काङ्ग्रेसले के भन्यो, कम्युनिस्टले के भन्यो, ए हामी चुनावमा भोट हालेर हामीलाई सत्तामा पुर्याइदेऊ, हामी झगडा गर्छौँ, हामी वाइट बडी खान्छौँ, भ्रष्टाचार मुद्दा चलाउँदैनौँ, हामी बालुवाटारको जग्गा खान्छौँ, भ्रष्टाचार मुद्दा चलाउँदैनौँ, हामी एनसेलबाट 72 अरब पैसा खान्छौँ, भ्रष्टाचार मुद्दा चलाउँदैनौँ भनेर मान्छेले भोट मागेको। तपाईँ यो के समस्या हो भने साँचो बाङ्गो इँटा बनाउने साँचो बाङ्गो साँचो छ भने त्यसबाट बनेका इँटा बाङ्गै निस्किन्छ। यो झगडा पनि के को हो त भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौताको खराबीको कारणले यो झगडा सुरु भयो। त्यसैले म भन्छु 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना असफल भए। त्यसले विकास गर्न पनि सकेन, पार्टीकै द्वन्द्व मिलाउन सकेन। किन द्वन्द्व हुन्छ त पार्टीमा भन्दाखेरि माल खाने, देश विकास गर्ने इमान्दार जम्मै भइदियो भएदेखि त पदको ठुलो समस्या होइन नि, फेरि पालो आउँछ नि मान्छेको अर्कोचोटि। तर समस्या के भन्दाखेरि त्यहाँ ढिकुटीमा खान पुग्नु पर्यो। पार्टीमा पनि ढिकुटी अर्को छ, त्यहाँ पनि खानकीको झगडा छ। त्यसैले धतुरो रोपेर गुलाब फुल्दैन, यो बिउ नै खराब रहेछ 12 बुँदेको। त्यो खराब कुरो आएपछि कम्युनिस्टमा पनि खराब कुरो आयो, उही कोरोना लागेपछि त्यो हरेकलाई कोरोना लागेको छ नि, कम्युनिस्टलाई पनि कोरोना लाग्यो, काङ्ग्रेसलाई पनि कोरोना लाग्यो, उहाँले आएर मधेसवादीलाई पनि कोरोना लागेको छ। अब यसलाई त औषधि नगरी त समाप्त पार्छ यसले। त्यसैले यसको असफलता भनेको चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका नेता असफल, संविधान असफल, व्यवस्था असफल, पार्टी असफल, सरकार असफल। यसको सङ्केत त्यही हो। रोग ज्वरो आफै रोग होइन, ज्वरो भनेको के हो भने तेरो शरीरमा रोग छ भनेको त्यसले इन्डिकेटर दिएको। यो झगडाले के देखिन्छ भने तिम्रो राम्रोसँग चलेको छैन। किन चलेन त भन्दाखेरि तपाईँको मुहान राम्रो भएन, बिउ राम्रो छैन। तर तँलाई थाहा छ नि कहिलेकाहीँ यो मकै चाहिँ रोप्यो तर घोगा नलाग्ने पनि हामी समाचारमा सुन्छौँ नि, धान चाहिँ रोप्यो तर बाला नलाग्ने, यो पनि त्यही रहेछ। रोप्न त रोप्नुभयो, पार्टी पनि बनाउनु भयो, संविधान पनि बनाउनु भयो, सरकार पनि छ, मकै पनि एकदम हलल देखिन्छ तर घोगा लाग्दैन, खालि झगडा मात्रै गर्छ। त्यसको अर्थ के गर्नु पर्यो भने अब यसलाई नष्ट गर्नु पर्यो। जुन भैँसी ब्याउँदैन त्यो भैँसी किन पाल्ने, खालि झगडा मात्रै गर्ने भैँसी के काम? त्यसैले यसको समस्या के हो भने जस्तो बिउ रोप्नुभयो त्यस्तै फल्छ। यो झगडाको बिउ हो 12 बुँदे दिल्ली सम्झौता, त्यहाँबाट आएको चिजले त सङ्केत देखाउँछ। त्यसैले तिनवटा जुन मेजर पार्टी भन्नुहोस् न, यही राप्रपामै चौथो पार्टीमै त्यही हालत छ नि। चारवटा त तिनवटा त अध्यक्ष छन्, कम्युनिस्टमा दुईवटा अध्यक्ष छन्, अब काङ्ग्रेस पनि दुईवटा अध्यक्षतिर जाला, अध्यक्षभन्दा तल त कोही बस्न तयारै छैन। त्यस्तोमा यो देश चल्छ। पार्टी भनेको त के हो भने एउटै सिद्धान्त र विचारमा सङ्गठित हुने मान्छेको समूह चाहिँ पार्टी हो। सिद्धान्त के छ त? छैन। पैसा सिद्धान्त, भ्रष्टाचार सिद्धान्त, आफ्ना मान्छे पद हाल्ने सिद्धान्त, प्रचण्डको पनि कुनै सैद्धान्तिक झगडा छैन, कोरोनाको चाहिँ औषधि निःशुल्क नगरे झगडा छैन, भ्रष्टाचार नियन्त्रण नगरे झगडा छैन। झगडा के छ? खै मेरो मन्त्री, मैले भने सचिव किन बनाइनस्, मैले भने राजदूत किन बनाएनस्, तैँले मात्रै गराउने। यो नेकपाको झगडा चाहिँ के हो भने एउटा जङ्गलमा दुईटा शेर बस्न सक्दैन। यहाँ समस्या के हो भने पुष्पकमल दाहाल यो देशको म राजा हुँ, राजा केन्द्र हटाएपछि मेरो हुकुम बमोजिम जे पनि गर्नुपर्छ, मेरी बुहारीलाई पनि मन्त्री बनाउनुपर्छ, मैले जो जो मान्छेलाई भने बनाउनुपर्छ, त्यो पद बेच्न मैले पाउनुपर्छ भन्ने। खड्ग ओलीको भनाइ के हो भने दुई तिहाई त मलाई दिए जनताले, म हुँ राजा।
समकालीन दुनियाँको महान नेता भन्ने पनि घोषणा गरिसकेका छन् उनले। एउटा देशमा दुईटा राजा भएपछि त शासन चल्दैन। जसको परिणाम किन यस्तो भयो भन्दाखेरि व्यवस्थाको खराब, जसले नेपालीले पनि दुःख पाए। त्यसैले अब 12 बुँदे दिल्ली सम्झौताको बाट खडा भएको संरचनालाई नेपाली जनताले समूल नष्ट गर्नुपर्छ। जसरी आए त्यसरी नै विदा गर्नुपर्छ। त्यसका लागि नेपाली जनता अहिले कोरोना नभए आन्दोलनमा सडकमा आइसक्थे। अब यो कोरोना अलिकति नियन्त्रण हुने भयो भने हामी नेपालका लागि नेपालीले सायद अहिलेसम्म मङ्सिरको अन्तिम हप्तामा काठमाडौँमा एउटा हामी बृहत प्रदर्शन गर्दैछौँ। त्यसपछि हामी माघको अन्तिम हप्ताबाट कन्टिन्यू आन्दोलनको घोषणा गर्दैछौँ। त्यो नेपाली जनतालाई सञ्चार माध्यमबाट जानकारी पाउनुहुन्छ। एकचोटि सबै नेपाली जनताले यो देशको राष्ट्रियताका लागि, भ्रष्टाचार नियन्त्रणका लागि, सुशासनका लागि र अब यो यस पछाडि हुने परिवर्तन कस्तो त भन्दाखेरि 844 संसद, 144 मन्त्री यो देशमा आवश्यक छैन, आवश्यक छैन। अबको यो यसपछि हुने परिवर्तन चाहिँ 10 देखि 12 जना मन्त्री, 100 देखि 120 सभासद, यो सब 3 सरकार खारिज, यो स्थानीय निकायलाई तलब भत्ता दिनु हुँदैन। पञ्चायतकालदेखि अहिलेसम्मको उच्च ओहदाका मान्छे र राजनीतिको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसरी छानबिन गर्दा 10-12 वर्षको बजेट आउँछ। त्यो बजेटबाट के हो भने नेपालमा गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ भने ती गरिबी रेखाभन्दा माथि आउँछन्। त्यसपछि नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र घोषणा गरेर संसारभरका हिन्दू र बुद्ध पर्यटकलाई ल्याएर हामीहरूले यहाँ पर्यटनको मात्रै व्यवसाय गऱ्यौँ। संसारमा 1 करोड 15 करोड हिन्दू रहेछन्। 100 जनामा एकजना ल्यायौँ भने 1 करोड 15 लाख पर्यटक आउँछ, हिन्दू पर्यटक। 50 करोडसम्म संसारमा बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामी सँग छ। 100 जनामा सालको एकजना ल्यायौँ भने 50 लाख त हाम्रो बुद्ध पर्यटक आउँछन्। अहिले 80 लाख जो विदेशमा भएका नेपाली जनता छन् तिनीहरूलाई त त्यो हिन्दू पर्यटक र बुद्ध पर्यटकलाई घुमाउन तिनीहरूलाई कोही होटल चलाउँछ, कोही तपाईँको फुल बेच्छ, कसैले रेस्टुरेन्ट चलाउँछ, कसैले ट्याक्सी चलाउँछ, कोही गाइड हुन्छ, कोही खेती गर्छ तिनीहरूलाई खानाका लागि। जम्मै 80,000 जो 80 लाख मान्छे विदेशमा छन् ती जम्मैलाई यहाँ रोजगार दिन सकिन्छ। तर हाम्रा देशका नेताको बुद्धि यस्तो छैन। के मात्रै बुद्धि छ, भ्रष्टाचार कसरी गर्ने, मान्छे कसरी मार्ने, टाउको कसरी काट्ने। जो मान्छेको योग्यता अपराध हुन्छ त्यो मान्छेलाई तपाईँको पदमा राखेर अनि के उत्पादन तपाईँलाई राम्रो दिन्छ? राम्रो चिज उत्पादन गर्नलाई त राम्रो बिउ रोप्नुपर्छ, बिउ चाहिँ खराब रोप्ने अनि राम्रो उत्पादन हुनुपर्छ भनेर अपेक्षा गर्नु त त्योभन्दा ठुलो मूर्खता अर्को केही हुँदैन। त्यो राम्रो उत्पादन गर्नलाई राम्रो बिउ रोपौँ, त्यसपछि मात्र के हो भने त्यसले सुन्दर गुलाबको फुल दिन्छ। धतुरो रोपेर गुलाबको फुल आशा गर्नु, हामी नेपाली जनता रोप्ने बेला चाहिँ धतुरो रोप्यौँ, भोट हाल्दा कसलाई हाल्यौँ? 17,000 मार्नेलाई हाल्यौँ, कसले टाउको काटो बढी त्यसलाई हाल्यौँ, कसले भ्रष्टाचार बढी गरो त्यसलाई हाल्यौँ। अनि अहिले आउँदाखेरि चाहिँ होइन भ्रष्टाचार गर्नु हुँदैन, देश विकास गर्नुपर्छ भनेर देश विकास गर्ने योजना हो र यिनीहरूको योग्यता क्षमता हो र होइन नि। जस्ता मान्छे छान्नुभयो त्यस्तै काम गर्छ। त्यसैले यो चाहिँ नेपाली जनताको नै एउटा निर्णय क्षमता भन्नुहोस् न, छनौट गर्ने क्षमता, त्यो छनौट गर्ने क्षमतामा अलिक कमजोरी रहेछ। त्यो कमजोरी अब नेपाली जनताले धेरै सुधार गरिसके, अब सुध्रिन्छ। अब एकचोटि नेपाली जनताले फेरि सडकमा यो देशको रक्षाको लागि आउनुपर्छ, त्यो हामी आह्वान गर्छौँ। त्यतिखेर नेपाली जनताले सहयोग गर्नको लागि म अनुरोध गर्छु।
हामी अन्त्यमा छौँ, एउटा विषयवस्तुमा छोइ नै हालेँ। कम्युनिस्ट आफूलाई सर्वहारा वर्गको पार्टी भन्छ, कम्युनिस्ट नेताहरू आफू सर्वहारा वर्गको नेताहरू भन्छन्। त्यही पार्टीको उम्मेद्वार निर्वाचित भएको काठमाडौँ महानगरपालिकाको मेयरले सर्वहारा वर्ग यो कोरोनाको विषम परिस्थितिमा खान नपाएका भोका बसेका नागरिकहरूलाई मनकारीहरूले खुवाएको ठाउँमा टुडी खेलमा पनि खाना बाँड्नलाई रोक लगाउने निर्णय गर्यो, रोक नै लगायो। के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो कम्युनिस्ट चाहिँ यिनीहरूको नाम मात्रै नेपाली जनतालाई ठग्ने, यी कम्युनिस्टै होइनन्, यी सबभन्दा ठुला सामन्त हुन्। जसले व्यक्तिगत सम्पत्ति, चीनका राष्ट्रपतिको महानवाणी आउँछ, व्यक्तिगत सम्पत्तिको लोभ गर्ने मान्छे कम्युनिस्ट हुँदैन। यी कम्युनिस्ट जो जो मन्त्री भए तिनीहरूको तपाईँको सम्पत्ति विवरण सुन्नुहोस् तपाईँ।
सम्पत्ति जम्मै जम्मै श्रीमतीको दाइजो, यी दाइजो लिने चाहिँ कम्युनिस्ट, यी नक्कली कम्युनिस्ट, यी सामन्त कम्युनिस्ट। यो नेपाली जनतालाई अहिले भन्नु नि तपाईँको यही विद्यासुन्दरको कुरो हो, यिनी कोरोना नलागिदिएको भए जिन्दगीमा कहिल्यै सोल्टी होटेलमा सुत्ने यिनको रहर नपुग्ने रहेछ। जल्न कोरोना लाग्दिएर जिन्दगीमा सोल्टी होटेलमा सुतेर 80 लाख नेपाली जनताको तपाईँ र हामीहरूले रगत र पसिना पनाएर तिरेको कर दुरुपयोग गरे। एक दिन नेपाली जनताले यो पनि असुल गर्छन्। अर्को असुल गर्नुपर्छ। झलनाथ खनालको 72 करोडको साप खुब टटवार टटवार गर्थे खड्गओलीका विरुद्धमा, जब 72 करोडको साप हालिदिए त्यसपछि यिनी ठन्डा। त्यसैले यो कम्युनिस्टका मात्रै 14वटा प्रतिष्ठान रहेछन्। प्रतिष्ठान चिनमा छन्, तर माओका प्रतिष्ठान खोलेका छन् कसैले? छैन नि। नेपालमा 24वटा। पुष्पलाल र साना प्रधानको त लोग्ने वाहिनीका अलग अलग प्रतिष्ठान रहेछन्। एक प्रतिष्ठानलाई अहिलेसम्म सरकारी खर्चबाट दिएको पैसा एक एक असुल गर्नुपर्छ। यी जुन राजनीतिज्ञलाई औषधि उपचारका नामको अहिले फेसबुकमा खुब देखिन्छ, अरब अरब पैसा देखिन्छ, करोड करोड। यी चाहिँ जब सत्तामा पुगेपछि मात्रै यिनीहरूलाई रोग लाग्ने, त मौका बिरामी औषधि गर्ने, एक एक पैसा असुल गर्नुपर्छ। नेपाली जनता चाहिँ सिटामल खान नपाउने, एउटा 2000मा कोरोनाको टेस्ट गर्न नसक्ने, यिनीहरू करोड करोड चाहिँ दसौँ करोड रुपियाँ लगाएर औषधि उपचार गर्ने, भ्रष्टाचार गर्ने। त्यसैले जम्मै कुरो एक दिन नेपालमा जब नागरिक सरकार गठन हुन्छ, नागरिक आयोग गठन हुन्छ, एक एक पैसाको हिसाब किताब नेपाली जनताले निकाल्छन्। देश हो नि यसरी बर्बाद गर्न दिन्छ? दिँदैन नि नेपाली जनताले। त्यसैले यसतर्फ नेपाली जनता अन्तिम अवस्थामा पुगिसक्यो। अब एकचोटि यो देशका लागि फेरि अघि पनि मैले भने, फेरि दोहोऱ्याउँछु, एकचोटि सडकमा तपाईँहरू आइदिनुपर्छ, यी गलत तत्त्वलाई सत्ताबाट निकाल्नुपर्छ। जुन देशमा 83% बजेट सामान्य खर्च हुन्छ, 17% मात्रै विकासमा जान्छ, त्यो पनि खर्च हुँदैन, त्यो देश विकास हुन्छ। अब नेपालमा यो संविधान, यी नेता र यी व्यवस्था राखुन्जेली त विकास भनेको त एकादेशको कथा। अहिले जति तपाईँ सडक हेर्नुहोस्, हस्पिटल हेर्नुहोस्, कलेज हेर्नुहोस्, जम्मै पञ्चायतकालमा बनेका सडक, हस्पिटल, कलेज। एउटा यिनीहरूले हस्पिटल बनाए, एउटा कलेज बनाए, एउटा ठुलो सडक बनाए। काठमाडौँमा रिङ रोड ल्याउँछु भनेको 52 कि 53 सालदेखि, खै कहाँको त दोस्रो रिङ रोड? फास्ट ट्र्याकको हालत तपाईँले देखिहाल्नुभयो, कहिले खुल्छ थाहा छैन। के भयो त कुनै विकास? मेलम्ची 30 वर्ष हो, खाने पानी ल्याउँदैनन्। यस्ता असक्षमलाई सत्तामा राखेर जतिसम्म हामी राख्छौँ नेपाली जनताले, त्यतिखेरसम्म के हो भने हामीले दुःख पाउने बाहेक अर्को कुनै औषधि छैन। यसको एउटै औषधि छ, जसरी ल्यायो त्यसरी बिदा गर्ने।
हुन्छ, हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।